र 1350। खतरै नमस्कार छ। फेरि पनि ओजस्वी जुत्ता घरमा हामीले सधैँका जन आज पनि हामीले झोला ल्याइसकेका छौँ। यी झोला अनलाइनमा अहिले अनलाइन सपबाट मगाउँदाखेरि, विभिन्न अनलाइनबाट मगाउँदाखेरि ठगी पनि भइरहेका छन्। र एउटा खाते छ, एउटा त्यो खाते हो टेडिस सप भन्ने एउटा त्यो बेबी बच्चाहरूको हरेक जुत्तादेखि चप्पलदेखि बच्चाहरूको खेलौनादेखि हरेक बेच्ने चितवन लेखेको छ, त्यसको नम्बर पनि छ। त्यो खातेले धेरैलाई ठगिरहेको रहेछ, हुम्लाबाट पनि धेरैलाई ठगिरहेको रहेछ। त्यसपछि रानी कुमारी भन्ने त्यसको त्यो फोन पे छ, त्यसैमा पैसा जाँदो रहेछ। रानी कुमारी भन्ने फोन पे रहेछ, त्यसको नम्बर छ 97062, राम्रोसँग सुन्नुहोला, 9706204258, 04298। फेरि सुन्नुहोला, 9706204298 नम्बर एनसेलको नम्बर छ। यो खाते ठगहरूलाई हुम्लाबाट साथीहरूले, हरेक साथीहरूले अनलाइनको भर पर्छन्, तर अनलाइनको विश्वास नगरे हुन्छ। यो खाते के तामाङ हुँ भन्छ होइन, तर तामाङ होइन, यो मधेसी हो, चितवन छ। यसको मैले यता साइडमा पनि यसको यो टेडिस सप भन्ने म देखाउँछु, यसको नम्बर पनि हाल्छु। यो खाते हो। यो खातेले फेरि हुम्लामा पनि अरूलाई पनि ठग्ला र धेरै साथीहरूलाई ठग्या रहेछ, 3-4 जना साथीहरूलाई ठग्या रहेछ। यसको मैले नम्बर पनि दिएको छु। यसको पैसा कसरी लिन्छ त यसले? रानी कुमारी भन्नेको फोन पे पठाउँछ, त्यहाँबाट पैसा थुत्दो रहेछ। पहिला होइन सामान हुम्ला मजाले पुग्छ, नेपाल क्यानबाट पठाउँछु भनेर धेरैका ठग्या रहेछ। त्यो खाते हो र यस्ता झोला पनि त्यो खातेले हाल्या छ, त्यो खातेले यस्ता झोला पनि हाल्या छ, यस्ता बेबी सुज पनि हाल्या छ। त्यो खातेकोमा नजानु होला। टेडिस सप लेखेको छ, त्यो खातेको हो। त्यो खातेको नम्बर पनि छ, मैले अघि नै नम्बर पनि भनेको छु, यता साइडमा पनि नम्बर दिन्छु मैले। त्यो खाते हो। त्यो सालालाई यदि पुलिस प्रशासनले पनि यसलाई ठिक गर्नु होला। मैले नम्बर पनि दिएको छु, एनसेल नम्बर छ, नेपाल चितवन लेखेको छ। यसको बेबी सप पनि मैले यो बेबी सप, यो टेडिस सप लेखेको छ, यो टेडिस सप पनि तपाईँले गरिदिनु होला। र अनलाइनमा कुनै भरपर्दो र विश्वासिलो अनलाइनबाट मगाउनु होला। विभिन्न अनलाइनबाट मगाउँदाखेरि यसरी ठगी हुन्छ। र हुम्लामा हामी ओजस्वी जुत्ता घरबाट तपाईँ अनलाइन गर्नुहुन्न, म त खुद नै नम्बर दिइरहेको छु, हामीले हरेक दिइरहेको हुन्छु। तर यस्ता खाते, यस्ता साला खातेहरूबाट नझिकाउनु होला भन्न आग्रह गर्दछु। धन्यवाद।